उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नि उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ
छानबिन सुन्नु न, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न, तर जहाँसम्म गृहमन्त्रीजीको कुरा छ उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ, त्यही कुरा हो।
डाक्टर साहब।
खास गरी नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि अब एउटा खालको चर्चा भयो, त्यसबारे केही छलफल भयो?
तर यसो
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ।